ज्यासमिनजी, स्वागत छ ओएस नेपालमा।
धन्यवाद। हजुर
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि नायिका ज्यासमिन श्रेष्ठ हुनुहुन्छ। यहाँले हामीलाई संसारैभरिबाट एकैसाथ नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र पञ्चेबाजा विशेषमा छौँ भन्दा पनि फरक पर्दैन है ज्यासमिनजी, किनभने पञ्चेबाजा फागुनको 11 गतेबाट देशैभरका हलहरूमा लाग्दैछ र त्यसको मुख्य पात्र नायिका भनेको हामीसँग यति बेला हुनुहुन्छ।
हजुर।
र के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ?
अहिले अब यही पञ्चेबाजा अब फागुन 11 गतेदेखि लाग्दैछ, त्यसैको तयारीमा प्रमोसनमा हिँडिरहेको छु।
पञ्चेबाजाको चाहिँ प्रमोसनमा एकदम रेडी हुनुहुन्छ। पञ्चेबाजा फापेर हो कि यो अलिकति मोटाउनु भएको हो कि तपाईँ यस्तै नै हो?
अहिले खै
मोटाएको भने फेरि केटीहरूलाई कस्तो कस्तो लाग्छ अरे क्या, स्पेसली मोडल
मोटाएको भन्दा पनि अलिकति खै ड्रेसमा त्यस्तो देखेँ कि अलिकति
है, अलिक मोटी मोटी देखेँ क्या आज। त्यो गीतमा कस्तो राम्रो छ नि त, यहाँले जुन गीतमा चाहिँ अभिनय गर्नुभएको छ त्यो गीत एकदमै राम्रो पनि भइरहेको छ।
हो,
त्यो गीतको टाइटल यहाँको मुखबाट जाओस् अनि दर्शकहरूले एकचोटि हेरिहाल्नुहुन्छ अनि तपाईँलाई प्रतिक्रिया पनि दिइहाल्नुहुन्छ।
त्यति राम्रो त गाउन जान्दिनँ होइन, तर पनि गीत एकदम राम्रो छ होइन।
होइन गीतको बारेमा भनिदिनु भए पनि हुन्छ।
अब गीत त अन्जु पन्त र डेभिड शङ्करले आवाज दिनुभएको छ। अब उहाँहरूको जस्तो आवाज त मेरो छैन, तर पनि थोरै म गाएर सुनाइदिन्छु।
हजुर, यो गीत यहाँले अहिले नै हेर्न सक्नुहुन्छ, युट्युबमा असाध्यै राम्रो भइरहेको छ र मलाई पनि एकदमै मनपर्ने घिन घिन
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो परु पर्यो पिर, आहै लरिबरी आहै लरिबरी।
पर्नु पर्यो पिर। यो गीतमा उहाँ मजाले छमछमी नाच्नु भएको छ र यो चाहिँ नाचेको यहाँले हेरेर कस्तो लाग्यो र त्यही फिल्म पनि अब पञ्चेबाजा बज्दैछ फागुनको 11 गतेबाट, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। दिन प्रतिदिन युट्युबमा पनि एकदमै हाइली एप्रिसिएटेड भइरहेको छ। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ टेलर पनि चाँडै रिलिज हुन्छ होइन?
टेलर पनि हाम्रो यो माघको 1 देखि 5 भित्र चाहिँ हामी लन्च गर्ने अब गइरहेको छौँ।
1 देखि 5 गतेभित्र चाहिँ टेलर रिलिज हुन्छ।
हजुर, माघमा।
Dimple girl, we both are dimple girl होइन?
Thank you. हजुरको पनि डिम्पल।
देखिरहनु भएको छ यहाँले डिम्पल, उहाँसँग डिम्पल पनि छ, साथमा चाहिँ अब राम्रो नाच्नु पनि हुन्छ। अनि फिल्म तेस्रो फिल्म हो पञ्चेबाजा। यो पञ्चेबाजामा तपाईँको रोल के छ भनिदिइहाल्नु न।
पञ्चेबाजामा चाहिँ अब सबैतिर नाचेको छु होइन, अब लिड रोलमा सबैतिर नाचेको छु। अब सौगातजी हुनुहुन्छ, कर्मजी, बुद्धिजी हुनुहुन्छ। अब उहाँहरूको बिचमा चाहिँ मैले अब एउटा हुन्छ नि, अब सिम्पल क्यारेक्टर छ मेरो होल, अब लाइक एउटा साधारण नारी जसले आफ्नो हस्बेन्डलाई धेरै माया गर्छ अनि हस्बेन्ड नभएको बेलामा उसको फ्यामिलीलाई एकदम टेक केयर गर्छ, त्यस्तो टाइपको एउटा मेरो क्यारेक्टर छ।
हजुर,
अहिलेसम्म गरेको भन्दा एकदम भिन्न क्यारेक्टर छ मेरो यसमा।
भिन्न क्यारेक्टर छ, पोखरेली ठिटी भिन्न क्यारेक्टरमा देखिनु भएको छ भन्नाले पोखरामा जन्मिनु हुर्किनु भएको हो ज्यासमिन श्रेष्ठ र हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ।
हजुर।
र पञ्चेबाजामा उहाँको रोल पनि भनिसक्नु भएको छ। फागुनको 11 गतेबाट चाहिँ पञ्चेबाजा चाहिँ बज्नेछ। र किन हेर्ने त पञ्चेबाजा दर्शकहरूले भनिदिनु न।
अब पञ्चेबाजा हेर्ने किन हेर्ने भन्दा पनि अब पञ्चेबाजा एकमा आफै एकदम राम्रो मुभी बनेको छ होइन। अनि त्यसपछि पनि फेरि अब हाम्रो दर्शकहरू त इन्टरटेनमेन्ट गर्नुको लागि नै हलमा जानुहुन्छ र उहाँहरू 2 घन्टा हलमा बसेर हाम्रो मुभी पञ्चेबाजा हेर्दाखेरि चाहिँ अब एकदम इन्टरटेन गर्नुहुन्छ, राम्रो मुभी बनेको छ।
हजुर,
त्यसले गर्दाखेरि पनि अब जस्ट फर इन्टरटेन भनौँ न होइन।
जस्ट फर इन्टरटेन को लागि पनि यहाँले एकचोटि पञ्चेबाजा हेर्नुपर्ने हुन्छ। र पञ्चेबाजा हेर्नको लागि चाहिँ अब धेर समय छैन भन्दा पनि टाइम छ होइन, टाइम छ।
टाइम छ, अझ 1 महिना छ,
अर्को गीत पनि आउन बाँकी छ, टेलर पनि आउन बाँकी छ, त्यसपछि अझ थाहा हुनेछ पञ्चेबाजामा के के छ, किन हेर्ने भन्ने कुरा त त्यो बेला पनि थाहा हुन्छ।
अझ गीत आउनु बाँकी छ।
अब भने यहाँले नै माया गरेर पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै म ज्यासमिनजीलाई कन्भे गर्दैछु र यहाँले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ। ज्यासमिनजीलाई के भन्न चाहनुहुन्छ, के सोध्न चाहनुहुन्छ भने चाहिँ सोधिहाल्नुहोस् है आज भेट भएको बेलामा। र डमर शर्माजी हाई लेख्नुहुन्छ अनि हेलो पनि लेख्नुहुन्छ, सागर छेत्री हाई लेख्नुहुन्छ, नितेश शर्माजी बेस्ट अफ लक दिदी भनेर लेख्नुहुन्छ, श्रेष्ठ सुमनजी नै मोटी नै देखिएको होइन यतिको भनेर उहाँले सोध्नु भएको छ। अब हेल्दी हुनुहुन्छ मोटी भन्दा पनि होइन। पदम अधिकारीजी हाई लेख्नुहुन्छ। सर्जक रेशम सञ्जना सङ्गीतजी दिदी नमस्ते तपाईँहरू दुवैजनालाई भन्नुहुन्छ, thank you very much.
नमस्ते।
Narendra Khadkaji hi Darshan भन्नुहुन्छ। त्यसै गरी दिल कशुजी हेलो नाइस लेख्नुहुन्छ। सरोज जीसीजी wow once more please, अघि उहाँ तपाईँले गीत गाउनु भएकोलाई चाहिँ उहाँले वान्स मोर भन्नुभएको छ।
Thank you,
Prakash Rai wow लेख्नुहुन्छ। त्यसै गरी दीपक पौडेलजी गुड लेख्नुहुन्छ। प्रदेशी जीवन दुखी मन उहाँको फेसबुक नेम सरी, अति सुन्दर नमस्ते वेस्ट नेपाल भन्नुहुन्छ, thank you very much.
thank you, thank you so much.
हामी जे छौँ जस्तो छौँ तपाईँहरूको मायाले नै छौँ।
हजुरको
यो अनुहारको हाँसो, यो हाम्रो सुन्दरता तपाईँहरूको मायाकै कारण हो।
अनि हजुरको हेर्ने राम्रो आँखाहरू।
पक्कै पनि यहाँहरूको हेर्ने सुन्दर सुन्दर आँखाले गर्दा नै हामी सुन्दर छौँ, सुन्दर रहिरहनेछौँ जबसम्म तपाईँले सुन्दर देख्नुहुन्छ। उमेश राउत नाइस लेख्नुहुन्छ। Sajana Subedi you look so innocent pretty both of you भन्नुहुन्छ, pretty both of you भन्नुहुन्छ Sajana सुवेदीजी, thank you very much.
Thank you,
त्यसै गरी सानु कुमारजी गुड सिस लेख्नुहुन्छ। Roshan Shrestha all the best Jasmine भनेर लेख्नुहुन्छ।
thank you,
Saroj जीसीजी simple simple कान्छीको डिम्पल पर्ने गाला looks cool both of you, thank you very much.
thank you.
Sagar Khadkaji hi लेख्नुहुन्छ। बस्नेत गोपाल गुड लक लेख्नुहुन्छ। मलाई कहिले नबोल्नु है हाई सिसहरू भन्नुहुन्छ। दिपेन राई हेलो पञ्चेबाजा भन्नुहुन्छ, हाई पञ्चेबाजा। अब पञ्चेबाजा भन्ने बित्तिकै हाम्रो मौलिक बाजाहरू पनि हो, यिनीहरू एकदमै सुन्दर हुन्छ र नामै काफी छ।
मौलिक बाजा नेपालीको
फिल्म चाहिँ एकदमै मौलिक छ अनि सुन्दर छ, मौलिकता पनि छ नि होइन फिल्ममा।
सुन्दर छ, एउटा हो मौलिकता पनि छ। अनि अब एउटा कहानी भन्नुपर्दाखेरि चाहिँ एउटा गाउँघरको एउटा उसलाई उठान गरेर गरेको छ, राम्रो छ एकदमै।
गाउँघरको कुराहरू उठान गरिएको छ भन्नुभएको छ। अब त्यो चाहिँ फागुनको 11 गते अवश्य पनि थाहा हुन्छ। सबभन्दा बढी चाहिँ जब ट्रेलर आउँछ, जब नेक्स्ट गीत रिलिज हुन्छ, त्यसपछि पनि धेरै कुराको अर्कलबाजी गर्न सकिनेछ। वेट गर्नुहोला, आइसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र जस्मिनजीलाई व्यक्तिगत रूपमा केही भन्न चाहनुहुन्छ अथवा पञ्चबाजाको बारेमा केही सोध्न मन छ भने यहाँ पनि सोध्न सक्नुहुन्छ। प्लस उहाँको फेसबुक तपाईँकै मुखबाट दर्शकहरूको लागि,
म के भन्नु रे,
तपाईँको आफ्नो फेसबुक।
मेरो फेसबुक
ज्यासमिन श्रेष्ठ।
Jasmine actress Jasmine Shrestha भनेर छ। अनि मेरो लाइक पेज चाहिँ जस्मिन श्रेष्ठ नै भनेर छ।
यहाँले त्यहाँ पनि केही सोध्न सक्नुहुन्छ, केही प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी भुवन आचार्यजीले चाहिँ हेलो लेख्नुहुन्छ। राजेन्द्र जमर कट्टेलले हेलो हाई लेख्नुहुन्छ। राजेन्द्र दाई हेलो, जापान पुगिसक्नु भएको छ। राजेन्द्र दाईले पनि हामीलाई हेर्दै हुनुहुँदो रहेछ। मलाई कहिले नबोल्नु हैले पनि क्युट सिसहरू भन्नुहुन्छ। सानु कुमारजी सिस क्युट भनेर लेख्नु भएको छ। अधिकारी सरोज हाई लेख्नुहुन्छ। वरुण राई नमस्ते दिदीहरू, बहुत अफ you cute, म फ्रम कतार भन्नुहुन्छ। उहाँ कतारबाट हामीलाई हेर्दै हुनुहुन्छ। Nishchal Magar best of luck पञ्चेबाजालाई भनेर लेख्नुहुन्छ।
Thank you,
अनि त्यस्तै गरी धर्म गौतमजी नाइस लेख्नुहुन्छ। दिपेन्द्र मल्लजी ब्युटिफुल लेख्नुहुन्छ। एकराज घतानीजी हाई लेख्नुहुन्छ। नारायण छेत्री हाई लेख्नुहुन्छ। Janak Gurung wow awesome looks both of you, thank you very much.
thank you.
Bhim Sigdel hello beautiful भन्नुहुन्छ। त्यस्तै गरी यादव गहतराजजी नमस्ते लेख्नुहुन्छ। अनि त्यस्तै गरी ट्याङसुङ बाहिङजी रियल्ली आज चाहिँ दिदीहरूको मेला लाग्दै रहेछ है, पञ्चेबाजामा डान्स गर्नु पर्ला भन्नुहुन्छ। पक्कै पनि पञ्चेबाजामा चाहिँ डान्सिङ नम्बर आइसकेको छ। गिन गिन मादल एकदमै राम्रो पनि भएको छ।
घिन मादल
उहाँको नृत्य हेर्न सक्नुहुन्छ। मौलिक गीत छ, एकदमै टिपिकल हाम्रो नेपालीपनहरू रहेको शब्दहरू रहेको छ। सङ्गीत पनि उत्तिकै मिठो, गायन पनि उत्तिकै मिठो। मलाई त एकदमै मन परेको, यहाँलाई पनि मन परेको, उहाँलाई पनि मन परेको, सबैलाई मन परेको।
एकदम हजुर राम्रो छ। अझ हाम्रो भन्नुपर्दा त हाम्रो भिडियोमा अलिकति अझ कलर गर्दाखेरि करेक्सन अलिकति मिस भएको छ, तर पनि सबैले एकदमै मन पराइदिनु भयो। तर मुभीमा चाहिँ अझै राम्रो देख्नुहुन्छ उहाँहरूले।
यस, मुभी हेरेपछि चाहिँ त्यो गीतलाई अझै बढी राम्रो हामी देख्न सक्छौँ होइन।
हजुर
अब त्यसको लागि चाहिँ फागुन 11 गते कुर्नै पर्ने हुन्छ। त्यस्तै गरी लक्ष्मणजी मगर ब्युटिफुल सिसहरू लेख्नुहुन्छ। राजु लामा हेलो लेख्नुहुन्छ। सञ्जीत जलपालीजीले पनि लाइभ च्याट गर्नुहुन्छ, हेलो लेख्नुहुन्छ। Depen Rai very nice to sister. Manisha Adhikari hello looking cute both of you, thank you very much. Sanu Mallaji नमस्ते दिदी लेख्नुहुन्छ। ओम थापाजी हाई दर्शन नमस्ते सिस फ्रम इन्डिया चेन्नाई, उहाँ हामीलाई इन्डियाको चेन्नाईबाट हेर्दै हुनुहुन्छ। त्यस्तै गरी दिपेश बमजी हाई नमस्ते लेख्नुहुन्छ। त्यस्तै गरी किरण ग्री अनमोल एमजी नमस्ते सिस्टर्स लेख्नुहुन्छ। सन्जु खत्रीजी झक्कास है बहिनी डिम्पल गालामा भनेर लेख्नुहुन्छ। कार्की प्रमोदजी एउटा गीत गाइदिनु न, म नायिका हो के, खास हिरोइन हो के, हिरोइन एन्ड मोडल। उहाँको तेस्रो हो पञ्चेबाजा। उहाँ चाहिँ आफ्नो फिल्मको गीतलाई चाहिँ अलिकति गाई मात्रै दिनुभएको अघि, फेरि हामी उहाँलाई गाउन मन लाग्यो भने चाहिँ त्यही गीत अहिले एकछिनबाट गाउन लाउँछ। तपाईँहरूको रिक्वेस्टलाई उहाँले नकार्न सक्नु हुँदैन, किनभने फागुनको 11 गते उहाँको तेस्रो फिल्म पञ्चेबाजा लाग्दैछ, त्यो हेर्न तपाईँहरू आउनुपर्छ। तपाईँहरू भ्याउनु भएन, टाढा हुनुहुन्छ भने चाहिँ तपाईँको आफन्त साथीभाइलाई हलसम्म जानुहोस् भन्नुपर्छ, होइन त जस्मिनजी?
हजुर
तपाईँको कुराहरू मैले बोलिदिरहेको छु है।
हजुर, thank you so much.
अनि त्यस्तै गरी अब बोल्नुपर्छ।
मलाई कम बोल्न परिरहेछ।
अब गिरिराज ओलीजी, भोइस चाहिँ हो क्या हो गिरिराजजी, thank you very much. अनि त्यसै गरी दिप पोखरेलजी, waiting the Panchebaja from Dubai भन्नुहुन्छ, उहाँले वेट गरिरहनु भएको रहेछ। सागर थापाजी नाइस सङ। केशव मगरजी नमस्ते दिदी। दिपेश लिम्बुजी नमस्ते सिस। रिकी महर्जनजी wow so beauty fabulous program, thank you very much. Arvind Tharuji hello, म साउदीबाट हेर्दैछु भन्नुहुन्छ, thank you. Keshav Bhattaji नमस्कार हिरोइन, यहाँलाई नमस्कार आएको छ।
नमस्ते,
संसारैभरिबाट एकैसाथ हेर्दै हुनुहुन्छ नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक लाइभमा हुनुहुन्छ तपाईँ। हामी छौँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। हामीसँग हुनुहुन्छ ब्युटिफुल नायिका हिरोइन ज्यासमिन श्रेष्ठ। पञ्चेबाजा उहाँको तेस्रो मुभी र मुभीको लागि बेस्ट अफ लक लेख्दै हुनुहुन्छ दीपक गिरीले। उहाँ तपाईँलाई फिल्मको सफलताको शुभकामना दिनुभएको छ।
thank you so much.
त्यस्तै गरी ट्यासोङ बाहिमजी, रियल्ली आजको प्रोग्राम झकास छ दिदीहरू, anyways nice miss you too भन्नुहुन्छ, thank you very much, thank you. हामी जे छौँ तपाईँहरूको मायाले नै छौँ, जे रहनेछौँ तपाईँहरूको मायाले नै रहिरहनेछौँ। र पञ्चेबाजाको कुराकानी गरौँ। पञ्चेबाजामा को को हुनुहुन्छ कलाकारको बारेमा भन्दा अघि लगभग भनिसक्नु भएको छ र कस्तो फिल्म हो भन्दा पनि यहाँले भनिसक्नु भएको छ।
हजुर, अघि भनेको थिएँ।
एकचोटि प्रड्युसर डाइरेक्टरहरूको बारेमा पनि भनिदिनु न, कसरी तपाईँ सेलेक्ट हुनुभयो त्यो फिल्मको लागि?
हजुर, यो फिल्म निर्माता हुनुहुन्छ राजेश साई, उहाँले निर्माण गर्नुभएको फिल्म हो र हाम्रो ब्यानर न्यू भेनस फिल्म ब्यानरबाट गरे मुभी, यो मुभी चाहिँ आएको हो। र यसमा चाहिँ अब निर्माता राजेश साईले एकदमै राम्रो स्क्रिप्ट लिएर राम्रो मेहनत गरेर एकदम राम्रोसँग गर्नुभएको छ। सबै टिमहरू पनि राम्रो लिनुभएको छ र उहाँले धेरै मेहनत गरेर निर्माण गर्नुभएको मुभी हो पञ्चेबाजा। र यसमा डाइरेक्सन गर्नुभएको छ घनश्याम लामिछानेज्यू। र घनश्याम लामिछाने चाहिँ अब मेरो पोखराकै हुनुहुन्छ, उहाँले पनि राम्रो काम गर्नुभएको छ, एकदम मेहनत गर्नुभएको छ। र हाम्रो होल युनिट पञ्चेबाजा युनिटले एकदमै मेहनत गरेका छौँ। र यसमा हाम्रो कास्टहरू हुनुहुन्छ सौगात मल्ल, हजुरले चिन्नुहुन्छ राम्रोसँग, र उहाँ त अहिलेको स्टार, अनि कर्म साक्य हुनुहुन्छ, अनि बुद्धि तामाङ, अनि अब हजुर तेज गिरी, अनि बिमला दिदी, अब सिजान दिदी, उहाँहरू पनि हुनुहुन्छ।
तेज गिरी
र अनि अब म त छँदैछु। र हाम्रो होल टिमले एकदमै राम्रो मेहनत गरेका छौँ यो पञ्चेबाजामा।
काम गर्नुभएको छ।
र कास्टहरू पनि राम्रो हुनुहुन्छ, एकदम राम्रो छ पञ्चेबाजा। अहिले आइरहेको मुभीहरूमा एकदमै डिफ्रेन्स छ यो मुभी, एकदमै डिफ्रेन्ट छ, एकदमै अलग छ, राम्रो छ।
के कुराले डिफरेन्ट छ त्यो पनि भनिदिइहाल्नु न।
के कुराले यो हुन्छ नि, अहिले आइरहेको जुन ट्रेन्डको मुभीहरू छ त्यो मुभी भन्दा जस्तो गाउँ भन्नाले गाउँकै मात्रै उसमा पनि देखाएको छैन होइन। एउटा पञ्चेबाजा नेपाली एउटा जुन पञ्चेबाजा हो, पञ्चेबाजा बजिसकेपछिको घटनाक्रम हो यो चाहिँ सबै फिल्म, त्यही नै हो।
भनेपछि बिहे भइसकेपछिको घटनाक्रम छ।
हजुर हजुर, यो पञ्चेबाजापछि के हुन्छ कस्तो हुन्छ भन्ने कुरा एउटा जस एकदम क्युरियोसिटी छ मान्छेहरू चाहिँ। जस्तो अब हाम्रो दर्शकहरू हलमा आएर हेरेर बस्दाखेरि चाहिँ पञ्चेबाजा बजेपछि अझ उहाँहरूलाई क्युरियोसिटी हुन्छ, अब के हुन्छ त होइन, अब जीवन चल्छ या चल्दैन, कसरी चल्छ, त्यस्तो टाइपको हुन्छ नि त्यो एउटा राम्रो छ।
पछिल्लो समय अब यस्तै पनि भइरहेको छ होइन, विवाह हुन्छ अनि भइसकेपछि डिभोर्स केसेसहरू पनि बढिरहेको छ होइन।
हजुर, डिभोर्स हुन्छ, केसेस हुन्छ, धेरै छ। हजुर,
यो कुरा पनि देखाउन खोजेको छ सायद।
यस्तो कुरा यो चाहिँ देखाएको छैन होइन, यो चाहिँ बिल्कुल देखाएको छैन, तर यो चाहिँ हलमै गएर हेरौँ हामी।
यो सस्पेन्स सबै कुरा फेरि कथा सबै भन्यो भने त फेरि पक्कै पनि, पक्कै पनि।
फेरि भन्दा भन्दा सबै डाइरेक्टर प्रड्युसरले मलाई लगाउनुहुन्छ फेरि भोलि।
राजेश साई यस फिल्मका प्रड्युसर हुनुहुन्छ, उहाँले लगानी गर्नुभएको छ, उहाँ पनि लगानी सुरक्षित गर्नको लागि पनि लागि पर्नु परि नै हाल्यो होइन।
हजुर हजुर,
अनि त्यसै गरी निर्देशक घनश्याम लामिछाने हुनुहुन्छ।
अनि सरी, हजुरले अघि मलाई सोध्नु भएको थियो मुभीमा कसरी म
कसरी चाहिँ तपाईँले फिल्म खेल्न कसरी छानिनु भयो त्यही पात्रको लागि?
यस्तो भयो। यसमा चाहिँ मैले मेरो मनको साथी होइन, बिच बाटोहरू यिनीहरू पनि मैले अब भेनस ब्यानरबाटै गरेको थिएँ। राजेश सरले नै मलाई ब्रेक दिनुभएको सुरुमा यो फिल्डमा चाहिँ प्लेटफर्म दिनुभएको उहाँले नै हो।
हजुर।
र मलाई यसमा पनि खासमा चाहिँ अब पञ्चेबाजा स्क्रिप्ट हेर्दाखेरि सबै गर्दाखेरि अहिलेसम्म मैले गाउँको रोल त गरेको थिइनँ, तर पनि पछि मैले स्क्रिप्टहरू सबै गरेर मैले उहाँलाई एउटा विश्वास दिएको थिएँ कि मैले यो गाउँको रोल पनि म गर्न सक्छु है भन्ने मलाई जुन एउटा विश्वास थियो, त्यो विश्वास चाहिँ उहाँलाई पनि सायद थियो। त्यसैले गर्दाखेरि नै मैले फेरि चान्स पाएँ यो मुभीमा पनि।
पक्कै पनि, पक्कै पनि। त्यस्तै गरी हामीलाई राजु लामाजी सोध्नुहुन्छ, फ्यामिली साथ हेर्न मिल्छ होइन त त्यो फिल्म भनेर सोध्नुहुन्छ।
एकदमै अब मम्मी ड्याडी नानी बाबु बहिनी दाई सबैजना बसेर हेर्न मिल्छ। एकदमै पारिवारिक मुभी, एकदमै राम्रो छ, एकदमै सबैजना बसेर हेर्न मिल्छ।
सबैजना बसेर हेर्न मिल्छ। र अहिलेसम्म पञ्चेबाजाको रिलिज भएको भनेको चाहिँ एउटा गीत घिन घिन मादल मात्रै हो।
हजुर, घिन घिन मादल।
त्यसले कतिको हौसिया आएको छ?
त्यसको लगभग 1 मिलियन भ्युअर्स अब भइसकेको छ होइन। अब त्यसमा अझै बढ्ने क्रम जारी छ, एकदमै राम्रो भइरहेछ। अब टेलर पनि फेरि छिटो आउँदैछ। गानाले चाहिँ एकदमै पिकअप लिएको छ, बाहिरबाट पनि धेरै ठाउँबाट प्रोग्रामहरूको लागि कुरा आएको छ। अब त्योभन्दा बढी त अब अझै आउनु बाँकी नै छ।
र त्यो गीतलाई सम्झनको लागि कुनै टुक्रा फेरि सुनाइदिन सक्नुहुन्छ? नाच्दाखेरि त अझ सबै शब्दहरू आउनुपर्छ नि त होइन, कण्ठ हुनुपर्छ।
हजुर, हो हो। यसमा एउटा लिरिक्स छ बिचमा मेरो, अनि दुना पात टपरी भन्ने, त्यो राम्रो लाग्छ मलाई।
हजुर हजुर।
दुना पात टपरी सिन्का हाली गाँस्नु, मरिजाने जोबन लै लै हाँसी खेली बाँच्नु, दुःख पीडा भुलेर लै लै आजलाई हाँस्नु, अजम्बरीको नै छ र आजै माया साट्नु, आहै लरिबरी आहै लरिबरी आहै लरिबरी।
कुनै माया गाँच्नु आहै लरिबरी आहै लरिबरी आहै लरिबरी आहै, यो गीत रहेको छ घिनघिन मादल। यहाँले अथवा पञ्चेबाजा युट्युबमा सर्च गर्नुभयो भने पनि हेर्न सकि नै हाल्नुहुन्छ। धेरैजनाले वाउ भन्नुभएको छ, यहाँको स्वरलाई पनि रुचाउनु भएको छ। खास चाहिँ उहाँ चाहिँ त्यो फिल्मको नायिका हुनुहुन्छ, अब सिङ्गर पनि हुनु पर्ला जस्तो छ होइन।
अब सिङ्गर पनि हुनु पर्ला जस्तो।
र अब पञ्चेबाजाको कुराकानी त हामी गर्दैछौँ।
हजुर हजुर।
यो फिल्म खेल्नतिर अनि यो अभिनय गर्नतिर चाहिँ यहाँ आफू कत्रो हुँदाखेरि चाहिँ म पनि अभिनय गर्छु भन्ने सोचाइ आएको?
यसमा चाहिँ मलाई म सानो हुँदाखेरि पनि मलाई एकदमै रहर लाग्थ्यो। मैले मेरो अधिकांश मेरो जति पनि इन्टरभ्यूहरूमा चाहिँ मैले हुन त धेरै पटक नाम लिइसकेँ निरुता दिदीको होइन।
हजुर हजुर।
म निरुता दिदीको चाहिँ एकदमै फ्यान थिएँ र उहाँको मुभी कुनै पनि छुटाउँथेन म। र म सानो सानो हुँदाखेरि पनि अब हलमा भागी भागी निरुता दिदीको अब मुभीहरू हेर्ने होइन। अनि अब अलिअलि पैसाहरू जम्मा भयो भने पनि फोटो सेसन गर्ने, एकदम मलाई सानोबाट नै एकदमै इन्सपायर गरेको थियो इन्डस्ट्रीले। त अनि फेरि पछि अब पछि पछि जाँदै गर्दाखेरि चाहिँ अब मलाई अब यो त सम्भव थिएन, अब हुन्छु या हुन्न भन्ने त मान्छेलाई थाहा हुँदैन नि होइन।
हजुर।
तर पनि लास्टमा मैले अब ट्राई गरेँ र मैले जति मिहिनेत गरेँ त्यही मिहिनेतको नै फल हो आज मैले आफ्नो सक्सेस गरेँ आफ्नो ड्रिम।
र यो फिल्डमा चाहिँ केटी मान्छेहरूलाई चाहिँ अलिकति सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भन्ने कुराहरू पनि छ, तपाईँ त्यसमा पर्नु भएको छ कि छैन?
हो, त्यो पनि हो।
यो कुरा कतिको सत्य हो? तपाईँ नायिका नै हुनुहुन्छ भनिदिनु न।
हजुर हजुर। यस्तोमा हुन्छ भन्ने मैले सुनेको थिएँ होइन। अब मैले पनि फिल्म इन्डस्ट्रीमा आउँदाखेरि अब अधिकांश अब पहिला पहिला त्यस्तो हुन्थ्यो अरे भन्ने सुनेको थिएँ। अहिले त अब हाम्रो इन्डस्ट्रीमा धेरै अब डेभलपमेन्ट पनि भएको छ, धेरै डेभलप भएको छ।
हजुर।
र अहिले अब नायिकाहरू अहिले पहिला जस्तो अनपढ पनि छैनन्, सबैजना एजुकेटेड नै छन् होइन। अनि प्लस अब अहिले यस्तो छैन कि हामीलाई मुभी लाइनमा आउनुको लागि यो सब गर्नुको लागि सेक्सुअल हेरेसमेन्ट यो सबै अहिले मलाई छैन जस्तो लाग्छ। र मलाई चाहिँ मेरो मामलामा कुरा गर्ने हो भनेदेखि मैले जसरी अब स्टार्टिङमै मैले जसरी अब मुभीबाट मैले प्लेटफर्म पाएँ होइन, त्यसमा चाहिँ मैले राम्रो ब्यानर पाएको थिएँ र राम्रो चान्स पनि पाएको थिएँ। मलाई चाहिँ खासै त्यस्तो अहिलेसम्म त्यस्तो भएको छैन र सायद कसैलाई नहोस् पनि। र अहिले इन्डस्ट्री धेरै डेभलप भएको छ, अहिले चाहिँ पहिला जस्तो केही पनि मलाई देख्दिनँ मैले अहिले चाहिँ।
भनेपछि अहिले कोही पनि छोरी चेली यो क्षेत्रमा आउन चाहनुभयो भने चाहिँ ढुक्कले आउन सक्नुहुन्छ, केही पनि हुँदैन, यहाँनिर राम्रो छ भन्न चाहनुहुन्छ होइन।
या स्योर, स्योर आउन सक्नुहुन्छ, केही पनि हुँदैन, एकदमै राम्रो छ अहिले। हो
र अलिकति प्रावधानहरू देखाउने, यसो गरिदिन्छु त्यसो गरिदिन्छु भनेर चाहिँ गफ मात्रै लगाउनेहरूको सङ्ख्या पनि बढी छ यो क्षेत्रमा भन्छन् नि।
हो, त्यो पनि हो। मान्छेहरूले पहिला चाहिँ अलिकति अब यो गरिदिन्छु तिमीलाई, यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने गफ लगाउने, यो गर्ने त्यो गर्ने त्यस्तो धेरै छ यहाँ। त्यस्तोमा कुरामा चाहिँ जोगेर हिँड्नुपर्छ। आफू सही भयो भने आफू भलो त जगत भलो होइन। अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै त कुरा हो नि।
तपाईँ चाहिँ कतिको पढ्नुभयो त्यसमा? किनभने पोखराबाट काठमाडौँ तपाईँ आउनुभयो होला, तपाईँले पनि एक खाले सङ्घर्ष त अवश्य पनि गर्नुभयो होइन?
हजुर हजुर। यस्तो कुराहरू हजुर अघि भन्नुभयो नि यस्तो यस्तो गर्छन् भनेर, त्यस्तो कुराहरू त अब कति ठाउँमाहरू त मान्छेहरू अब सोध्छन् पनि, बोल्छन् पनि, हुने नहुने कुराहरू अब यस्तो गर्छु उस्तो गर्छु भन्ने मान्छेहरूको त कमी हुँदैन होइन। त्यसमा चाहिँ हामीले आफैले अब केलाउन सक्नुपर्छ, आफूले के सही हो के गलत हो भन्ने कुरा आफैले केलाएर हिँड्ने हो, आफैले रोज्ने हो आफ्नो बाटो होइन। त्यो बाटो रोज्दाखेरि चाहिँ मैले अहिलेसम्म सही बाटो नै रोजेको छु, अब अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
भनेपछि त्यस्ता कुराहरू चाहिँ आउँछन् र आफू पनि अवेर हुनु चाहिँ आवश्यक छ होइन।
हजुर, अब आफू अवेर हुन आवश्यक छ, आफूमा डिपेन्ड हुन्छ।
त्यस्तो कुराहरूलाई चाहिँ सोच विचार गर्दै होइन, इग्नोर गर्दै एउटा बलियो केटी मान्छे पनि एउटा क्यापेबल छ भने चाहिँ त्यस्तो हुँदैन भन्न चाहनुहुन्छ होइन।
हो हो, हजुर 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 हजुर।
र तपाईँले चाहिँ यो क्षेत्रमा फिल्म पाउनको लागि चाहिँ के कस्तो सङ्घर्ष गर्नु पर्यो त? अब सबैले मैले यस्तो सङ्घर्ष गरेको थिएँ, मैले त्यो गरेको थिएँ भन्नुहुन्छ, अब सबैको आफ्नो आफ्नै सङ्घर्ष हुन्छ। ज्यासमिन श्रेष्ठको सङ्घर्ष चाहिँ कस्तो?
मेरो यो इन्डस्ट्रीमा सङ्घर्ष भन्नुपर्दाखेरि चाहिँ मैले एकदमै मिहिनेत गरेको छु यो 7 वर्ष होइन। यो 7 वर्षमा चाहिँ मैले अब मुभीहरू अब कति धेरै अरू ब्यानरबाट कति धेरै पाएँ होइन, तर त्यो ब्यानरहरूमा चाहिँ मैले सब आफूले भनेको जस्तो अब स्क्रिप्टहरू पनि मैले छान्नु सकिनँ र मैले अब आफूले भनेको स्क्रिप्ट पनि मैले खासै मलाई उ लागेन होइन। अब कति स्क्रिप्टहरूमा काम गर्दाखेरि अब अलिकति कस्तो भने अब आफूलाई सुइटेबल पनि थिएन, त्यो पनि भयो।
हजुर हजुर।
र अब आफ्नो मम्मी ड्याडीहरूसँग अलग बसेर काठमाडौँमा बसेर यसरी मुभी लाइनमा काम गर्दाखेरि गाह्रो त एकदम पक्कै नै गाह्रो नै हुन्छ। मम्मीहरूको मायादेखि टाढा हुनु परिरहेको छ, अब मेरो आफ्नो बहिनीहरू सबैको मायादेखि टाढा भएर यहाँ एक्लै बसेर यसरी अब कति मिहिनेत गर्नुपर्छ कहिले होइन। अब इन्डस्ट्रीमा त्यही त हो नि, मुभीहरू कहिले कहाँ जानुपर्छ। अहिले यो पञ्चेबाजा पनि हाम्रो कस्तो गाउँमा भएको, त्यो गाउँमा गएर बस्दाखेरि कति धेरै जुकाहरू थियो होइन, जुकाहरू कति यत्तिकै हिँड्थ्यो जुकाहरू। सौगातजी हामीहरू त्यो जुकासँग थुप्रै खेल्यौँ होइन। र जुका अहिले पनि सम्झिँदा कस्तो डर लाग्छ। पहिलाको फिल्महरूमा पनि जङ्गलमा सुटिङ भएको थियो, त्यहाँ पनि कति अब साँपहरू यस्तो जुन कुरादेखि डर लाग्छ मलाई, त्यो सबै कुराहरू हामीले कति सहनु पर्ने हुन्छ। मुभी जति इजी छ हलमा आएर हेर्दाखेरि हामीलाई गर्दा त्यति इजी छैन। जस्तो मैले गानामै म कति ट्यान भएर डढिसकेको थिएँ म 4-5 दिनसम्म घाममा, त्यो पनि भदौ महिनाको घाममा होइन। धेरै कुराहरू सहनु पर्ने हुन्छ, कति कुराहरू गाह्रो छ। तर त्यही त हो नि, केही अब पाउनुको लागि होइन, आफ्नो अब करियर बनाउनुको लागि यस्तो कुराहरू त अब स्ट्रगल गर्नै पर्छ।
र हिरोइनहरूले चाहिँ आफू फिट रहन चाहिँ विभिन्न खाले चाहिँ टिप्सहरू दिइरहनु भएको हुन्छ, म यसो गर्छु त्यसो गर्छु भनेर अरूहरूलाई पनि। ज्यासमिन श्रेष्ठ के भन्नुहुन्छ, आफू फिट रहन के के गर्नुहुन्छ, के के खानुहुन्छ, कस्तो खाले एक्सर्साइज गर्नुहुन्छ?
म फिट रहनको लागि चाहिँ मैले अब रेगुलर एक्सर्साइज गर्छु। ट्रेडमिल चाहिँ म दिनमा 1 आवर चाहिँ म ट्रेडमिलमा कुद्ने गर्छु र प्लस मैले अलिकति लिक्विड खानेकुराहरू बढी खान्छु, पानी एकदमै स्पेसल चाहिँ water per day 8 glass to 10 glass water चाहिँ एकदमै इन्टेक गर्नै पर्छ हामीले।
हजुर।
र प्लस त्यसमा चाहिँ अब फिटनेस गर्नको लागि अब डान्स गर्छु, कहिले कहिले एक्सर्साइज गर्छु, हर दिन अल्टरनेट एक्सर्साइज गर्छु म। र प्लस खानाहरू चाहिँ अब एकैचोटि खाने खाना चाहिँ मैले त्यसलाई डिभाइड गरेर अलग अलग पोर्सनमा थोरै सानो सानो क्वान्टिटी गरेर खाने गर्छु।
अब आफू फिट रहन विभिन्न उपायहरू त अप्नाउनु परिहाल्यो।
ग्रिन भेजिटेबलहरू हो त्यस्तै गर्छु मैले।
त्यसरी खाँदै त्यसरी चाहिँ आफूलाई फिट राख्दै आउनु भएको छ।
हजुर।
मोडलिङमा चाहिँ तपाईँ अब के भन्छ उहरू पनि गर्नुभयो यहाँले, त्यो ऱ्याम्प सो अनि त्यसपछि म्युजिक भिडियोहरूमा?
ऱ्याम्सहरू ऱ्याम्सहरू चाहिँ मैले यहाँ पनि गर्नु त गरेँ होइन, तर यहाँभन्दा पनि मैले बाहिर बेङ्गलोरमा म जब उता गएको थिएँ, बेङ्गलोरमा हुँदाखेरि चाहिँ मैले मेरो पढाइ चाहिँ मैले बेङ्गलोरबाटै सकाएको हो, मेरो एजुकेसन चाहिँ।
हजुर, के पढ्नुभयो त्यहाँ?
र मैले आर्ट्स लिएर पढेको, हजुर आर्ट्स लिएर ब्याचलर गरेँ।
हजुर हजुर।
तर त्यहाँ बस्दाखेरि चाहिँ मैले त्यो सँगसँगै मैले अलिकति मोडलिङ क्षेत्रमा पनि मैले हात हालेको थिएँ त्यहाँ। र त्यही क्रममा चाहिँ मैले एक दुईवटा तामिल मुभीहरू, एउटा नाप्रीति उच्चकण्ड भन्ने समथिङ यस्तै के बुझ्नु हुँदैन हजुरहरूले, त्यो मुभीहरूमा अलिकति एयर होस्टेसको रोलहरू, एयर होस्टेसको रोल अनि अब अलिअलि गरेको थिएँ। अनि त्यो प्लस मैले ऱ्याम्सहरू पनि गरेको थिएँ। मिस बेङ्गलोर मिस्टर बेङ्गलोरमा पनि मैले बेस्ट स्माइलमा र पर्सनालिटीमा मैले अवार्ड लिएको थिएँ, मसँग अझ पनि छ। अनि यस्तो यस्तो गरेको थिएँ, त्यहीँबाट स्टार्ट गरेको थिएँ। पछि आएर आखिरमा बेङ्गलोरबाट, हजुर।
बेङ्गलोरबाटै स्टार्ट गर्नुभयो। हजुर
अनि त्यहाँबाट चाहिँ मैले सोच बनाएँ कि हाम्रो नेपालको एकजना गणेश के भन्ने एउटा हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो एक्टर हो, उहाँ त्यहाँ गएर गर्नुभएको छ।
हजुर।
अनि हाम्रो नेपालमा पनि एकदम स्कोप छ भन्ने सुनेको थिएँ। पछि मैले पढाइ सकेर नेपाल फर्केपछि अनि यहाँभन्दा 6-7 वर्ष अगाडि मैले यहाँबाट फेरि मैले आफ्नो करियर सुरु गरेको यो फिल्डमा।
तपाईँ त्यहाँ खास बेङ्गलोर त खासमा नर्सिङहरू पढ्न जान्छन्,
हो, नर्सिङ अनि म्याक्सिमम् इन्जिनियरिङ गर्नु चाहन्छन्। पहिला नर्सिङ नै गर्ने भन्ने सोच थियो मैले, नर्सिङ नै गर्ने भन्ने सोच थियो।
तपाईँ चाहिँ के पढ्न जानुभयो?
तर फेरि पछि मैले नर्सिङमा त्यति, किन मेरो बहिनी पनि नर्सिङ नै गरिरहेछ होइन, अनि अहिले बाहिर छ सबैजना। तर मैले नर्सिङ गर्ने भनेको मेरो सोच, मम्मीको चाहिँ इच्छा थियो, तर मलाई चाहिँ खासै नर्सिङमा अब मलाई एकदमै त्यति इन्ट्रेस्ट थिएन।
इन्ट्रेस्ट भएन होइन?
त्यहाँपछि फेरि मैले यहाँबाट त त्यही सोचेर गएको, तर त्यहाँ चाहिँ अब अलिकति चेन्ज भयो।
कति वर्ष बस्नुभयो त्यहाँ
त्यहाँ म बसेँ 6 इयर बसेँ दिदी र हजुर।
तपाईँ? त्यही भएर टोन पनि है आउने रहेछ अलिक।
अलिकति आउँछ, तर त्यो पहिला अझ धेरै आउँथ्यो, अहिले चाहिँ अलिकति कम आउँछ।
ए अहिले चाहिँ अलिकति कम आउँछ होइन? मिठो लागिरहेछ कि बोल्नु भएको जुन स्टाइल छ नि त्यो चाहिँ त्यस्तो त्यस्तो कुराकानी।
हजुर, thank you.
र अब यो क्षेत्रमा आउनुभएको छ, कतिको गाह्रो छ यो फिल्म खेलेर मात्रै आफ्नो जीविकोपार्जन गर्नको लागि?
अब यस्तो छ, फिल्म मात्रै खेलेर नै फिल्मले मात्रै गर्छु जीविका चलाउँछु भन्न त गाह्रो छ होइन। हाम्रो नेपालमा जति पनि अब हामीले पाउँछौँ पारिश्रमिक पाउँछौँ, त्यसले हामीलाई अलिकति गाह्रै हुन्छ। त्यो प्लस अब हाम्रो अब आफ्नो कति अब एक्सपेन्सेस पनि हुन्छ दिनमा होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ आफ्नो अब अलिकति बिजनेसहरू हुनु पनि जरुरी छ, आफूले केही गर्नु पनि जरुरी छ। तर अहिले त मैले स्पेसली भन्नुपर्दाखेरि अब अलिकति अब आफ्नो बिजनेस पनि छ साइडमा, र प्लस मेरो अब मम्मीहरूको सपोर्टिङ छ अलिकति, मेरो मम्मी ड्याडीको सपोर्टिङ चाहिँ धेरै छ अनि अब बहिनीहरूबाट सपोर्टिङ छ र प्लस आफैले पनि अलिकति अब बिजनेसहरू गरेको छु, त्यही नै हो। अनि त्यो प्लस मैले अब यो मुभीबाट पनि गरिरहेको छु। त्यसो गऱ्यो भनेदेखि चाहिँ सजिलो छ, नत्र भने अब फिल्मले मात्रै गर्छु भन्यो भने चाहिँ अलिकति त्यही अनुसारको अब मेन्टेन पनि गर्नुपर्छ सबै कुराहरू, त्यही भएर गाह्रो छ यसको।
फिल्मको अलावा के गर्नुहुन्छ? अरू केही छ बिजनेसहरू केही गर्नुहुन्छ?
फिल्म कलामा मैले अब पहिला कस्मेटोलोजी पनि गरेँ हो मैले होइन, यो मैले भिएलसिसीबाट कस्मेटोलोजी पनि मैले 3 इयर्स मैले त्यो पनि गरेको थिएँ पहिला। एज अ ब्युटिसियन पनि मैले राम्रो काम जानेको छु, तर मैले त्यसलाई चाहिँ मैले युटिलाइज गर्न सकिनँ होइन, गरिनँ मैले, त्यो फिल्ड अलिकति छोडेँ मैले।
युटिलाइज गर्नुभएको छैन।
अनि त्यो प्लस मलाई मेन पावर सम्बन्धी पनि अलिकति नलेज छ, मैले मार्केटिङहरू गरिरहेको छु, मेन पावरमा पनि आबद्ध छु म, र त्यसमा मार्केटिङहरू गर्नु लागि म बाहिर धेरै गइरहेको हुन्छु। यस्तै यस्तै हो। अब डान्स राम्रो गर्छु, गाना पनि अलिअलि गाउँछु,
सबै कुराहरू मिक्सअप गरेर चाहिँ जिन्दगी चलाइरहनु भएको छ होइन।
मिक्सअप। हजुर,
र पञ्चेबाजा चाहिँ अब फागुनको 11 गतेबाट लाग्छ। पञ्चेबाजा विशेष नै भइरहेको छ आज र उहाँको थोरै व्यक्तिगत जीवन पनि हामीले कोट्यायौँ। र पञ्चेबाजामा जब यहाँ सेलेक्ट हुनुभयो, अब सुटिङमा जानुभयो, त्यो सुटिङ गर्दाखेरिको कुनै पनि बिर्सनै नसक्ने रमाइलो क्षण छ भने हामीलाई सेयर गर्नु न।
सुटिङको बिर्सनै नसक्ने क्षणहरू त थुप्रै छ होइन, तर त्यो मध्येमा अलिकति मैले त जहिले पनि त्यही भन्छु होइन, त्यहाँको बिर्सन नसक्ने क्षणहरू भनेको त्यही एउटा गानाको बेलामा चाहिँ एकदमै बेसी हामीलाई डिस्टर्ब गरेको थियो होइन, एकदमै धेरै दिन लाग्यो, तर पनि घामै लाग्यो, बिना घाममा बिना उसमा हामीले त्यो गाना खिच्नु पर्यो, त्यो पनि एउटा नबिर्सने सक्ने एउटा क्षण हो। र त्यो प्लस त्यहाँको एकदमै एकदमै गाउँ थियो कि बेलुका भएपछि लाइटहरू त्यहाँ केही पनि नहुने, अँध्यारो होइन, हामीहरू एकजना 1 किलोमिटर यता, एकजना 1 किलोमिटर उता त्यसरी बसेको थियो सबैजना। त्यो प्लस पनि बेलुका सुटिङ सकेर घरमा फर्किनु पर्दाखेरि चाहिँ घरमा त्यहाँ पुगिसक्दाखेरि चाहिँ रुमभित्र छिरिसक्दाखेरि चाहिँ खुट्टामा पुरा जुकाहरू टाँसिरहेको हुन्थ्यो। अनि म कति उफ्रिन्थेँ। अनि मेरो एउटा बहिनी लगेको थिएँ एउटा मलाई एउटा पर्सनल केयरको लागि, टेक केयरको लागि, उसले बिचरा अनि सबै जुकाहरूमा आँखा चिम्म गरेर बस्थ्यो, उसले चाहिँ जुका निकाल्थ्यो, म चाहिँ चिच्च्याएर बस्थेँ खुट्टामा, म खुट्टै हेर्थिनँ, म रुममा जाने बित्तिकै जुक्का टाँसिन्छ मलाई 100% त्यस्तो धेरै।
Oh my God. त्यस्तो धेरै झुकाउने?
अनि हिँड्दाखेरि पनि त्यो चिप्ले किराहरू कचा कचा टेकिने कि बाटोमा एकदम, तर एकदम कस्तो हरेबल थियो त्यो बाटो चाहिँ एकदमै त्यस्तो थियो।
तर जे भए पनि प्रतिफल चाहिँ राम्रो आयो नि त होइन।
हजुर, त्यो गाउँ
त्यति दुःख गर्नुभएको भनिन्छ मान्छेहरूले सच्चा मनले जब चाहिँ सही काममा चाहिँ एउटा सङ्घर्ष गरेको हुन्छ त्यसको प्रतिफल त पाउँछ पाउँछ भनेर, र त्यो पाउनु भएको छ।
हो
घिन घिन मादलले चाहिँ त्यो सबै कुराहरू बिर्साइदिएको छ I think है।
हो, त्यो गाना आएपछि चाहिँ मैले त्यो कुराहरू सबै अलिकति बिर्सेँ, तर पनि त्यो पलहरू रमाइलो पनि लाग्छ, डर पनि लागेको थियो त्यो बेलामा, तर अहिले चाहिँ रमाइलो एकदमै एउटा एक किसिमको हुन्छ नि, अहिले सोद्धाखेरि यस्तो भएको थियो भन्दाखेरि रमाइलो लाग्छ।
पक्कै पनि। अब फेरि हामी पञ्चेबाजाकै कुराकानी गरौँ। फेरि पनि दर्शकहरूलाई पञ्चेबाजा हेर्न आउनुहोस् भनेर चाहिँ ज्यासमिन श्रेष्ठले अपिल गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अब मैले अब दर्शकहरूलाई होइन, अब यहाँभन्दा पहिला पनि अब मैले गरेको मुभीहरू सबै मन पराइदिनु भएको थियो, दर्शकले मलाई माया गरिदिनु भएको थियो। यो पञ्चेबाजा मुभी पनि एकदमै राम्रो बनेको छ, यसमा हजुरहरूले धेरै कुरा देख्न पाउनुहुन्छ र यसमा जस अब पञ्चेबाजा बजिसकेपछि भएको घटनाहरू सबै कुराहरू यसमा छ, समावेश गरिएको छ र यो मुभी राम्रो छ, हजुरले मन पराइएको सबै कलाकारहरू पनि हुनुहुन्छ र एकपटक फेरि आएर हलमा एकचोटि सबैजना, एकचोटि मेरो सबै मेरो फ्यानहरू प्लस मेरो हाम्रो दर्शकहरू सबैजना एकपटक हलमा आएर एकपटक हेरिदिनु होला भन्ने मैले आग्रह गर्छु हजुरहरूलाई होइन।
आग्रह गर्नुभएको छ।
त्यहाँपछि हेरेपछि हजुरहरूले कमेन्ट गर्नुहोस्, मतलब अब एउटा प्रतिक्रिया दिनुहोस् कि कस्तो बनेको छ हाम्रो मुभी र फिडब्याक राम्रै आउँछ भन्ने मलाई पुरा आशा छ। अब यही अब हजुरलाई त्यही भन्न चाहन्छु म।
यही आशामा पनि हुनुहुन्छ, यही नै भन्न चाहनुहुन्छ।
माघ फागुन महिनामा होइन, बिहाको लगनको बेला पनि हो
पञ्चेबाजा बजाउने बेला पनि हो त्यही।
र बाजा हलमै बजाउन आउनुहोस् एकपटक।
अनि त्यसपछि आफ्नो व्यक्तिगत जीवनसँग चाहिँ विवाह गर्ने सोचमा हुनुहुन्छ भने पनि आफ्नो पञ्चेबाजा बजिसकेको आफ्नो प्यारी मान्छे, प्यारो मान्छेलाई लिएर आउनुहोस् होइन।
हजुर
र ज्यासमिनजी टाइम दिनुभयो, thank you very much.
हजुर योजनाजी, हजुरले पनि अब यसरी आफ्नो अमूल्य टाइम मलाई दिनुभयो र यति धेरै तारिफ गरिदिनु भयो मेरो, thank you, thank you so much योजनाजी।
तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई केही भन्नुहोस् अब।
अनि मलाई हेर्ने दर्शकहरूले चाहिँ राम्रो कमेन्टहरू गरिदिनु भयो, राम्रो राम्रो दिनुभयो र मलाई बेस्ट विसेस दिनुभयो, त्यसको लागि हजुरहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। र पञ्चेबाजा अब फागुन 11 आउँदैछ, सबै हजुरहरूले सबै आएर एकचोटि प्लिज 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 एकचोटि हलमा आएर हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला र हामीलाई माया गरिदिनु होला र पञ्चेबाजालाई पनि माया गरिदिनु होला र म ज्यासमिन श्रेष्ठ मलाई पनि माया गरिदिनु होला,
नेपाली फिल्मलाई माया गरौँ, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्।
नेपाली फिल्मलाई माया गरौँ।
बाई, टेक केयर, नमस्ते।
बाई।